सुनसरीको धरान उपमहानगरपालिकाले स्थानीय सरकार सञ्चालनका लागि ओडा स्तरमा बाँडिएका अधिकार कार्यान्वयन गर्दै विभिन्न शीर्षकका कर तथा राजस्वहरू ओडाबाटै संकलन गर्न थालेको हो। ओडा स्तरमा संकलन गर्ने राजस्वलाई पारदर्शी बनाउन उपमहानगरपालिकाले दुई ओडाबाट विद्युतीय लेखा प्रणाली लागू गरेको छ।
वडा कार्यालयले उठाउने आम्दानी चाहिँ त्यसको यहीँ नगरपालिकाको कार्यालयमा रहेको सर्भरमा त्यसमा डाटा अपडेट हुने गरी त्यहाँ सम्बन्धित वडा कार्यालयका साथीहरूले त्यहाँबाट रसिद काट्नुहुन्छ कम्प्युटरबाट। र त्यो गरेपछि हामीले यहीँ बसेर हेर्न सक्छौँ कुन कुन रसिद कति कति पैसाको काट्नुभयो। त्यो भएपछि त्यसमा काट्नुपर्ने भन्दा बढीको अथवा कमको भयो भने त्यो चिज पनि हेर्न सकिन्छ।
ओडा नम्बर 4 र 17बाट सुरु भएको प्रणालीबाट विविध शीर्षकमा पर्ने कर संकलन गरिनेछ। प्रणालीबाट ओडामा भएका आर्थिक गतिविधिहरू धरान उपमहानगरपालिकाको कार्यालयबाट हेर्न र नियमित गर्न सकिने भएकाले सेवाग्राहीको समयको बचत पनि हुने उपमहानगरको विश्वास छ।
सिस्टममा आउँदाखेरि चाहिँ कम्ती होला ठिक छ भन्ने। अनि अरू कुरा चाहिँ नि अब यो दिनभरि अब हामीले कति काट्यौँ भनेर म्यानुअल हिसाब गर्नुपर्ने। अब यो चाहिँ कम्तीमा चाहिँ नि धरान वार्ड नम्बर 17मा कति दिनमा चाहिँ नि राजश्व उठ्यो, कुन सिस्टममा कति काट्यो भनेर नगरले मोनिटरिङ डाइरेक्ट गर्न सक्छ नि त्यो त। त्यो भएपछि हामी पनि मोनिटरिङको पाटोमा रह्यौँ। यो चाहिँ आर्थिक पारदर्शिता पनि भयो, सुशासन पनि भयो।
धरानको दुईवटा ओडाबाट सुरु भएको यो प्रणाली आगामी साउनदेखि 20वटै ओडा कार्यालयमा सुरु गर्ने उपमहानगरको योजना छ।
पहिलो फेजमा चाहिँ सबैभन्दा जनसङ्ख्याको हिसाबले र भूगोलको हिसाबले सबैभन्दा ठुलो वडा 17 नम्बर वडा छ। 17 नम्बर वडाबाट हामीले सुरु गरेका छौँ र सबैभन्दा सानो वडा 4 नम्बर वार्ड, जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो वार्ड 4 नम्बर वार्ड भएकोले दुईवटा वडाबाट चाहिँ हामीले यो ट्रायल गरिरहेका छौँ। यो कस्तो हुन्छ यसको रिजल्ट हेरेपछि हामी अन्य सबै वडाहरूमा यसको तारहरू सबै पाइपलाइन विस्तार भइसकेको छ र हामी यो प्रक्रियालाई चाँडैभन्दा चाँडै अन्य वडाहरूमा पनि विस्तार गर्दैछौँ।
प्रत्येक ओडामा भएका कारोबारहरू सिधै धरान उपमहानगरपालिकाको राजश्व तथा आर्थिक महाशाखाले हेर्न सक्ने भएकाले लेखा प्रणालीमा सहजता आउनुका साथै कम्प्युटरबाट बिलिङ हुँदा पारदर्शी हुने ठानिएको छ। अजित कुमार झा, सुनसरी।